र मैले मात्रै होइन, त्यसैले एकदम निहालेर हेरिराखेको काठमाडौँ महानगरपालिकाको सायद मलाई लाग्छ मेयर त्यस्तो भनौँ स्वभावको नभइदिनु भएको भए सुनिता डङ्गोल अलिक ओझेलमा पर्नुहुन्थ्यो कि जस्तो लाग्छ। यति प्रतिभाशाली हुनुहुन्छ सुनिता डङ्गोल, सँगसँगै उहाँलाई त्यसले बाधा पनि पुर्याएको छ र अवसर पनि दिएको मैले चाहिँ आजको उहाँको सारगर्भित मन्तव्यबाट मैले महसुस गरेको छु। र नेकपा एमाले 79 सालको स्थानीय निर्वाचनमा किन यस्तो भर्खरको मान्छेलाई दिएको होला, हामीले त नेपाली काङ्ग्रेसले त परिपक्व मान्छेलाई मेयरको क्यान्डिडेट दिएका थियौँ, तर यस्तो केटाकेटीलाई किन जिताएको होला भनेर लागेको थियो। तर साँच्चै मलाई लाग्यो आज नेकपा एमाले त्यो समयमा गरेको निर्णय चाहिँ अत्यन्तै सुझबुझका साथ गरेको हामीले भने होइन, सुनिताजीले प्रमाणित गरिदिनु भयो भन्ने मलाई लाग्छ। दोस्रो कुरा, र आज स्वर पनि यहाँले थाहा पाइरहनु भएको छ, मञ्चमा आसन मेरो आदरणीय नेताहरूले अनिदै होला कि तपाईँलाई भनिरहनु भएको छ। हिजो रातिसम्म पनि र आज बिहानसम्म पनि मेरो अनुहार निर्वाचन आयोगकै वरिपरि आँगनतिर घुमिराखेको थियो, सुत्न पाएको छैन। तर मलाई निम्ता दिने नेता, नेताको आबद्ध पार्टी र ब्यानर, यो तिनवटा कुराले मलाई चाहिँ म जसरी भए पनि निन्द्राकै धमधमीमा भए पनि यो कार्यक्रममा जानैपर्छ भन्ने लाग्यो। मञ्चमा बसिराखेको बेला मेरो पार्टी सभापतिले फोन गर्नुभएको थियो, म कार्यक्रममा छु भनेको, अझै सुतिरहनु भएको छ भनेर सोध्नुभयो। मैले भने होइन, म कार्यक्रममा छु, पूर्व प्रधानमन्त्री छेउमै हुनुहुन्छ भने, ए ल त ल ल त ल भनेर राखेँ। र यस्तो अवस्थामा पनि मलाई आउन किन मन लाग्यो भने नेकपा एमाले पार्टीले भर्खरै जे राष्ट्रिय महाधिवेशन जुन स्तरमा जुन ढङ्गमा सम्पन्न गर्यो, त्यसमा हाम्रो पार्टीको तर्फबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्काले शुभकामना सन्देश दिनुभएको थियो र मैले घरबाटै यो भव्य र सभ्य कार्यक्रमलाई भक्तपुरमा रहेको सल्लाहकारी चोकको यो प्राङ्गणको कार्यक्रममा हेरेँ र त्यसबाट चाहिँ मलाई एउटा के भित्रभित्र लागेको कुरा, यो अनुभूति नै भनौँ, भाषण होइन। हामी लिडरसिप ट्रेनिङमा हाम्रो पार्टीको तर्फबाट प्रायः जसो म हेर्छु र कोही सामान्य साथीहरूले सोध्नुभयो, पोलिटिक्समा भर्खर आएको साथीले सोध्नुभयो र यो नेता भनेको के हो भनेर सोध्यो भने मैले भन्ने गरेको छु, आफ्नालाई भर र दुश्मनलाई डर जसले दिन सक्छ त्यो नेता हो। र त्यो कुरा मैले आज सामान्य भएर मैले धेरै यहाँहरूको अध्यक्षज्यूलाई मैले धेरै चाकडी गरेँ भने मेरो खासै उपलब्धि पनि हुँदैन, तर मैले यति नभनिकन पनि आज मैले यति भनिनँ भने फेरि म आफैलाई अन्याय गरे जस्तो लाग्छ। र दुई पटक भन्छु म, एक पटक नेकपा एमाले भर्खरै 62-63 को आन्दोलनपछि हर मान्छेका घर घरमा जनजनका मन मनमा त्राइमाम थियो, बजार गएको आमा बुवा फर्कनुहुन्छ कि फर्कनुहुन्न, कलेज गएको भाइ बहिनी फर्किन्छन् कि फर्किँदैनन्, आज पसल सकुशल सटर लाउन पाइन्छ कि पाइँदैन, गोजीमा बोकेको पैसा सकुशल सम्बन्धित ठाउँमा पुर्याउन सकिन्छ कि सकिँदैन भनेको बेला नेकपा एमाले युवा दस्ता बनायो र नेकपा एमाले यस्तो युवा दस्ता बनायो जसले नेकपा एमालेलाई हुन सक्ने सम्भावित साङ्गठनिक क्षतिबाट बचाएको बुझ्छु मैले चाहिँ, बचाएको बुझेको। हामीले पनि त्यो बेला प्रयत्न गरेको, एमाले बनायो हामी पनि बनाऊँ भन्यौँ, तर त्यो बेला हामी सरकारको नेतृत्व गरिराखेको हुनाले र तत्कालीन पार्टी सभापति नेपाली कङ्ग्रेसका शिखर पुरुष गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेला एमाले बनाउनु ठिक छ, म प्रधानमन्त्री भएको बेला मेरो पनि दस्ता बन्यो भने त यो त राम्रो भएन भनेपछि ल हामी नबनाऊ तर त्यसलाई नैतिक समर्थन दियौँ भन्यौँ। यसपटक पनि त्यो बेलाको त वर्षौँको थियो, वर्षौँ थियो नि, यहाँहरूले सुन्नु नि भयो होला। आज आदरणीय नेता कमरेड रामबहादुर थापा बादल यही हुनुहुन्छ। गाउँघरमा जाँदा कस्तो थियो भने काङ्ग्रेसलाई खोजी खोजी एमालेलाई सोधी सोधी सफा गर्ने भन्थ्यो।
काङ्ग्रेस गाउँ घुम्न गयो भने एमालेका बास बस्नै नहुने, त्यहाँनिर आइहाल्छ सोधी सोधी। अनि एमाले कहीँ गयो भने काङ्ग्रेसको त आँगनै टेक्न नहुने, त्यहाँ त झन् गइहाल्ने अवस्था। आज ठिक त्यस्तै, मैले यहाँलाई अलिकति पृष्ठभूमि भन्दैछु, आज ठिक त्यस्तै एमाले र काङ्ग्रेसलाई चाहिँ सोधी सोधी होइन, खोजी खोजी होइन, झुक्क्याइ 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 आज मैले भनेको छ। र आज मैले यो ब्यानरमा देखेकोमा वर्तमान परिस्थिति, अहिलेको अवस्था हेर्ने हो भने हामी आगो लागेको घरबाट बाहिर निस्किएको अवस्था मात्रै हो, आगो निभिसके जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले अब यो आगो लागिराखेको छ, हामी लाल पूर्जा खोजेर कित्ता नाप्न हिँड्ने हो कि आगो निभाउने हो? यति बेला दलहरू चाहिँ यो आगो लागेको घर त मेरो नाममा पो छ त भनेर लाल पूर्जा खोज्न हिँड्यौँ भने, यदि यो घर जल्दै गरेको घर बनेको जग्गा त मेरो पो हो त, यति आमा छ, यति रोपनी छ भन्न थाल्यौँ भने त्यो बेला घर पनि खरानी हुन्छ र हामी पनि जल्छौँ। त्यसैले बाहिर निस्केर अहिले मुलुकमा लागेको आगो निभाउनु नै हामी दुईटा दलको मुख्य कर्तव्य हो। यो आगो निभाउनु। अब यति बेला धेरै साथीहरूले सोध्ने गर्नुभएको छ, हामीलाई सोध्नुहुन्छ, म फेरि विभागीय प्रचार विभाग भनेको सूचना सञ्चारको पनि पर्छ, पार्टीको धारणा नै राख्नुपर्ने हुन्छ। धेरै साथीहरूले सोध्नुहुन्छ, तपाईँहरूलाई त थाहा छ नि त्यो दिन 24 गतेको घटना गराउने मान्छे थाहा छ नि, किन भन्नुहुन्न भन्छ। मैले आजको कार्यक्रमको अध्यक्ष आदरणीय नेता प्रदीप ज्ञवालीको कानमा खुसुक्क भने, हाम्रै पार्टीभित्र पनि त्यो एकमत छैन, नेकपा एमाले पनि कता कता एकमत छैन कि जस्तो लाग्छ। त्यो के हो भने नीति चाहिँ काने खुसीमा भन्ने, रणनीति चाहिँ आमसभामा भनिदिने, ठ्याक्कै उल्टो। मेरो चाहिँ धारणा के छ भने रणनीति काने खुसी गरौँ, नीति छ भने ठुलो माइकबाट अस्ति सल्लाहघारीबाट भने जस्तै गरी भनौँ। यसो गऱ्यौँ भने हामीले 7 सालदेखि 72 सालसम्ममा जे जे उपलब्धिहरू प्राप्त गरेका छौँ, विगतका हाम्रा पूर्वजहरूले गरेको बलिदानी योगदान होइन, बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरूलाई यो पुस्ताले साँच्चै जगेर्ना गर्न सक्छ। होइन भने म यहाँहरूसित अनुरोध गर्छु, म मदन भण्डारी दासढुङ्गामा मदन भण्डारी र जीवराज आश्रित चढेको गाडी पल्टिँदै गर्दा म धरानवासी हो, किर्तिपुरमा भर्खरै मात्रै एडमिसन गरेको थिएँ डिग्री क्याम्पसमा। त्यही मौका पारेर दासढुङ्गा पहिलो दुई चारचोटि मात्रै बाटो हिँडेको थियो। म त्यहाँ गाडी हेर्न हामी धरानबाट बस चढेर पूर्वतिर धेरै आउनु भएको थियो, म पनि आएको थिएँ। तर त्यति बेला हामीलाई उहाँ ठुलो मान्छे, अलिक हामी त भर्खरको क्याम्पस पढ्ने 22-23 को 24-25 एमए पढ्दाखेरिको, त उहाँ चाहिँ त्यो बेला कति वर्षको हुनुहुन्थ्यो भन्दा तपाईँहरूले यसो मनमा सम्झाउनु भयो भने अहिले जेनजी जेनजी भनेर अरूले राखिदिएको नाममा गीत गाउँदै हिँड्ने साथीले आफ्नो उमेर सम्झाउनु भयो भने उहाँ मात्रै 39 वर्षको हुँदो रहेछ दासढुङ्गामा पल्टिँदाखेरि, र जीवराज आश्रित करिब करिब 47-48 वर्षको हुनुहुन्थ्यो। त 39 वर्ष 39 वर्ष, अहिले हामी 40 वर्षको युवालाई युवा भनेर आरक्षण खोज्दैछौँ, तर मदन भण्डारी नेपाललाई मात्रै होइन विश्व राजनीतिलाई एकदलीय जनवादबाट बहुदलीय जनवादमा रूपान्तरण गर्ने विश्व कम्युनिस्ट नेताको रूपमा हामी जो उहाँको उमेरको हाराहारीका छौँ, नजिक नजिकका छौँ, अहिले नै साथीलाई सोध्न त अप्ठ्यारो हुन्छ होला, यसो घरमा गएर बेलुका म कति वर्षको भएँ अनि म के भन्दैछु भनेर हेऱ्यो भने काङ्ग्रेसमा बस्नेले काङ्ग्रेस काम लाग्दैन भन्ने, एमालेमा बस्ने साथीहरूले एमाले काम लाग्दैन भन्ने, त्यति त्यो उमेर समूहका त्यस्तो त्यस्तो भनिराखेको जस्तो लाग्छ मलाई चाहिँ। तर जबसम्म हामी त्यसो भनिरहन्छौँ, सामाजिक सञ्जाल त खुब चलाउँछौँ हामी, हेडिङ मात्रै पढ्छौँ, शीर्षक मात्रै पढ्छौँ, तल मजाले टिप्पणी लेख्छौँ, कमेन्ट लेख्छौँ। तर त्यो कमेन्ट लेखिसकेपछि के हुन्छ, सेयर र कमेन्ट गरिसकेपछि के हुन्छ भन्दा अल्टिमेटली अन्तिममा गएर त्यो व्यवस्था विरुद्धको कुन तहको नभनौँ, कुन कुनाको नभनौँ, अहिले नेपालमा हामीले पटक पटक गरेको क्रान्ति, सङ्घर्ष र आन्दोलनबाट प्राप्त गरेको उपलब्धिको समूल नष्ट गर्ने कुनै कुनाबाट चालेको अभियानको पात्र नेपाली कङ्ग्रेसका र नेकपा एमालेका सदस्य साथीहरू बनिरहनु त भएको छैन कतै कतै जस्तो लाग्छ। त्यसो भएको हुनाले मलाई त्यो बेला झट्टै याद आउँछ, तपाईँहरूले सुन्नुभएकै छ चाणक्य, होइन? हाम्रो अध्यक्षज्यूले त्यस्तो खुब अध्ययन गर्नुहुन्छ, पार्टी अध्यक्षले। हामी जसलाई राजनीति शास्त्रका चाणक्य भन्छौँ, अर्थशास्त्रका कौटिल्य भन्छौँ। चाणक्य के भन्नुहुन्छ भने इस समाज की खतरा दुष्टों की दुष्टता से नहीं बल्कि सज्जनों की निष्क्रियता से होगी। आज यो देश जलाउने लुसिफरहरूबाट हामीलाई खतरा छैन। आज ठगी गरेर पपुलिजमको खेती गर्नेहरूसँग खासै डर छैन। आज विभिन्न नाटकको रूपमा गएर सिंहदरबार जलाउने, संसद भवन जलाउने, सर्वोच्च जलाउने, नेपालका लोकतन्त्रका लागि सङ्घर्ष गरेका ऐतिहासिक धरोहरहरू, बाडेगाउँको किसुनजीको आश्रम, विराटनगरको कोइराला निवास, साक्षीबारीको गणेश मानसिंहको निवास, यस्ता धरोहरहरू जलाउनेहरूबाट पनि मलाई त्यति डर लाग्दैन, किनभने यिनीहरू संसारभरि नै क्षणिक हुन्छन्, यो ब्रह्माण्डमै क्षणिक हुन्छन्। तपाईँ हामीले सुन्छौँ नि कहिलेकाहीँ, अमेरिका जस्तो शक्तिशाली देशमा टोर्नाडो आयो रे, यति घर बेपत्ता भए, यति मानिसहरू बेपत्ता भए, यति घर भत्क्यो भनेर सुन्छौँ। हामी कहाँ पनि कोभिड आयो, कोभिडले धेरै हजार मान्छे मऱ्यो, म पनि झन्डै मरेको थिएँ। त्यो बेला पनि पार्टी अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्थ्यो। सायद मलाई लाग्छ यतापट्टि बस्ने मेरो आदरणीय तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाल यही हुनुहुन्छ, राष्ट्रपति श्रद्धेय मेरो आदरणीय दिदी विद्या भण्डारी हुनुहुन्थ्यो। पछि होसमा आएपछि थाहा पाएँ सिङ्गो सरकार लाग्यो नि तँलाई त बचाउन भन्नुभयो। सायद मैले यो ठुलो सभामा धन्यवाद व्यक्त गर्न पनि पाएको थिएन, आभार व्यक्त नै गर्न पाएको थिएन, मैले यो अवसर पनि पाएन। त्यो कोभिड पनि क्षणिक रहेछ, तर लागिसकेपछि चाहिँ अहिले मरिन्छ कि भरे नै मरिन्छ कि जस्तो हुँदो रहेछ, तर त्यो लामो टिक्दैन। त्यसैले अस्ति भाद्र 23 र 24 को घटना नेपालको पक्षमा त हुँदै नै होइन, नेपालीको पक्षमा त हुँदै नै होइन। नेपालको राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतालाई समाप्त पारेर नेपाली जनतालाई तर्साएर आफू शक्ति कसरी हत्याउन सकिन्छ र त्यो शक्तिका आडमा कसरी मोजमस्ती गर्न सकिन्छ भन्ने विचारविहीन बुख्याचाहरूको भिड मात्रै हो। तर त्यसबाट खतरा छ कि छैन त भन्दा चाणक्यको भनाइ लागु हुन्छ। चोरसँग त डर छैन नि, तर पुलिस निदायो भने के गर्ने, होइन? पुलिस निदाइदियो भने त भइहाल्यो। यो समाजमा अहिले खतरा कोसँग छ भने पढे लेखेका हुँ भन्नेहरू, युवा हुँ भन्नेहरू, बुद्धिजीवी हुँ भन्नेहरू, समाजको पल्लो घरको भन्दा त म बाटो छु नि भन्नेहरू, तिमीले भन्दा मैले अलिक बढी पढाएको छु नि भन्नेहरू बाट गलत व्याख्या र गलत प्रचार भएका कारणले अहिले हामी अप्ठ्यारोमा छौँ भन्छु। कहिलेकाहीँ मलाई लाग्छ त्यस्तो कुरा, कहिलेकाहीँ मलाई के लाग्छ भने म त मन्त्री एकपटक मात्रै भएको, यो प्रधानमन्त्री भएका मानिसहरू हेर्छु, बजारमा यसो सडकतिर हिँडिराखेको, कहिले कोसँग गएर फोटो खिचेको, कहिले कोसँग गएर फोटो खिचेको, अनि उहाँहरूले मजाले औपचारिक कार्यक्रममा भन्नुहुन्छ फलानाले यति करोड भ्रष्टाचार गरेको छ, फलानाले यति करोड भ्रष्टाचार गरिरहेको छ। भ्रष्टाचार आफैमा फौजदारी जन्य मुद्दा हो, अनि फौजदारी मुद्दाका बारेमा सिधै औँलो ठडाएर फलानाले यति, फलानाले यति, फलानाले यति भन्दा प्रमाण पेश गर्नु पर्दैन, पुष्टि गर्नु पर्दैन। अनि प्रधानमन्त्री भइसकेको व्यक्तिले, पूर्व प्रधानमन्त्रीले चोक चोकमा भन्दै हिँड्ने हो भने बाँकीले के बाँकी राख्छन् त? अरूले पनि त भन्छ। भने अस्ति एकजना विश्लेषकको कुरा सुनेको थिएँ, नेपालमा जति भ्रष्टाचार भएको छ त्यसको 1000 गुणा ज्यादा प्रचार भइदिएको कारणले हरेक जनजनका मनमा असन्तुष्टि छ। त्यो असन्तुष्टिको समाधान नभएपछि आक्रोश बढाएको छ। आक्रोश बढिसकेपछि विभिन्न समयमा यस्ता घटना भइरहन्छन्। त्यसो भएको हुनाले मलाई यहाँहरूसँग आज एकदम वैचारिक नेता, सङ्गठनमा अघि पनि भन्नुभयो, जीवराज आश्रितलाई हामी असल कुशल सङ्गठक भन्थ्यौँ। मदन भण्डारी त मैले भनि पनि हालेँ, उहाँकै विचारबाट आज सिङ्गो यो पार्टी चल्या छ। त हामी विचारवान साथीहरूले चाहिँ एउटा मात्रै सूत्र गऱ्यौँ भने हुन्छ जस्तो लाग्छ, सिम्पल। कहिलेकाहीँ तपाईँ हामीले एउटा बोतलमा राखेको लेबल चाहिँ उकाउनु पर्यो भने मान्नुहोस् न, भन्न अप्ठ्यारो नमानी, बियरको बोतलमा अचार राख्नुपर्ने भयो अथवा चाहिँ अरू नै तेल राख्नुपर्ने भयो। तर घरमा चाहिँ अब त्यो शुद्ध शाकाहारीको घरमा किन बियरको बोतल देखाउने, त्यसैले टुबर भनेको उकाइदिनु पर्यो भनेर दिदीबहिनीहरूले उकाउन खोज्नुहुन्छ। ज्यान गए त्यो अलिअलि राखेको औँलाका नङ सबै झर्छन्, तर त्यो कागज उकिँदैन। किन नउकिएको? दिनभरि घोट्दा पनि उकिँदैन। किन उकिँदैन भने त्यसको उकाउने विधि एउटै छ, जम्मै एक मिनट पानीमा डुबाइदिनुहोस्, एकछिनपछि त्यो कागज आफै झर्छ, उकिहाल्छ। तर त्यो उक्याउने जुन बुद्धि छ, विवेक छ, त्यो विवेक चाहिँ मूल राजनैतिक दलका मुख्य नेताहरूसँग र सँगसँगै अघि सुनिताजीले भने जस्तै अनुदीक्षित हुने साथीहरूले पनि एउटा अभियानको रूपमा सञ्चालन गर्यौँ भने यस्ता स्टिकरहरू उक्याउन साह्रो छैन, छिट्टै उकिन्छ, जान्छन्। त्यसैले अहिलेको आवश्यकताका लागि म यहाँहरूसँग आग्रह गर्छु, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनले दुईटा सन्देश चाहिँ दियो भन्छु। अरू त धेरै सन्देश होला, मैले दस्तावेज पनि पढ्न पाएको छैन, न्युज पेपरमा लेखिएकाहरू मात्रै पढेँ। यसले के गर्यो भने अब अस्थायी रूपमा त्रास दिनेहरूका विरुद्ध दलहरू जुर्मुराएर उठे है भन्ने सन्देश हो। अर्को त्यो चाहिँ साहसको सन्देश दियो। अर्को सन्देश यसले के दियो भने स्थापित राजनैतिक दललाई अब कुनै पनि अस्थायी अराजक विचारविहीनहरूको झुन्डले परास्त गर्न सक्दैन। यो दुईटा सन्देश दिएको छ। अब यसका लागि कसरी आगामी दिनमा जान सक्छौँ भन्दा मैले त बार बार म एक्लैले, मेरो पार्टीले, पार्टीको औपचारिक फोरममा, सार्वजनिक फोरममा भन्ने गरेको छु, यति बेला हामी आगो पनि निभाउँ, त्यस पछाडि घडेरीको आकार प्रकार नापौँला, अनि भागबन्डा गरौँला। भागबन्डा पनि मुद्दा मामिलाबाट होइन, पञ्च भलाद्मी राखेरै गाउँमा छरछिमेकी राखेरै गरौँला। त्यो भनेको के हो भने व्यवस्थाका लागि संयुक्त ढङ्गबाट, सशक्त ढङ्गबाट लडौँ व्यवस्थाका लागि। र व्यवस्था स्थापित भइसकेपछि हाँसी हाँसी तिक्तताका साथ होइन, हार्दिकताका साथ प्रतिस्पर्धा गरौँ। निर्वाचनमा हार्दिकताका साथ प्रतिस्पर्धा गरौँ र व्यवस्था खतरामा आउँदा, अप्ठ्यारो पर्दा जसरी हिजो लड्यौँ, हिजो लडेकै हो, 46 सालमा सँगै लड्यौँ, 62 63मा सँगै लड्यौँ, संविधान बनाउँदा सँगै हामी सहकार्य गऱ्यौँ भने फेरि संविधान र व्यवस्थामाथि चुनौती आएको छ। म नेपाली कङ्ग्रेसको तर्फबाट पार्टी सभापतिकै सन्देशको रूपमा यहाँहरूसित यो महत्त्वपूर्ण कार्यक्रममा भन्न चाहन्छु कि हामी कुनै दल विशेषका कारणले न हाम्रो मित्रता हुन्छ न दुश्मनी हुन्छ। काङ्ग्रेस मुद्दासँग सहकार्य गर्छ, चाहे त्यो 7 सालमा होस्, चाहे 46 सालमा होस्, अथवा 62 63मा होस्, 72मा होस् र अब हुने 82मा पनि होस्, हामी मुद्दामा सहकार्य गरौँ, जनताका पक्षमा सहकार्य गरौँ। सहकार्यको रणनीति अघि मैले भनिहालेँ, फेरि त्यो सानो समूहमा गएर भनौँला। र अब अहिलेको आवश्यकता चाहिँ सबै शक्तिहरू संविधान निर्माणका पक्षधरहरू भन्छु म त। हामीले ठ्याक्कै एक वर्ष अगाडि पुस 16 गते हाम्रो महामानव भन्छौँ हामी बीपी कोइराला, जननेता बीपी कोइरालाले 2033 सालमा यस्तै त्यो स्थिति, यहाँ धेरैले बुझ्नु भएको छैन, मञ्चमा बस्ने साथीहरूले धेरैले बुझ्नु भएको छ, अग्रज नेताहरूले, कि बीपी कोइराला निर्वासनमा हुनुहुन्थ्यो अनि निर्वासनको भएकै बेला बीपीको ज्यान खतरामा पर्यो। जसरी अस्ति हाम्रो पार्टी सभापति र यहाँहरूको अध्यक्ष कमरेड केपी शर्मा ओली पनि खतरामा हुनुहुन्थ्यो। बीपी कोइराला निर्वासनमै अप्ठ्यारोमा पर्नुभयो। नेपाल आउँ उहाँलाई मृत्युदण्डको फैसला भएको छ शेख हसिनालाई जस्तै, त्यहाँ बसौँ उतै अप्ठ्यारो परिसक्यो। र उहाँले के भन्नुभयो भने म नेपाल फर्कन्छु, मर्नु परे म नेपालको भूमिमा मर्छु, नेपाली जनताको साथमा मर्छु भनेर फर्किने घोषणा गर्नुभयो। सबैले भने, सँगै बसेका नेताहरूले भने हुँदैन, मृत्युदण्ड दिने भनेको छ, तपाईँलाई गाह्रो हुन्छ बीपी, जानु हुँदैन भन्नुभयो। र मैले संक्षिप्तमा भन्छु, त्यो बेला भोला चटर्जी भन्ने भारतीय पत्रकार उहाँको साथमा हुनुहुन्थ्यो। पटना विमानस्थलबाट नेपाल आउने क्रममा एयरपोर्टमा उहाँले सोध्नुहुन्छ एउटा मात्रै कुरा, एउटा सोध्नुहुन्छ, बीपी तपाईँ नेपाल जाँदै हुनुहुन्छ, मलाई त लाग्छ यो अन्तिम अन्तर्वार्ता हुन सक्छ। मलाई एउटा कुरा भनिदिनुहोस् न त, यो लोकतन्त्र भन्ने के हो? अनि बीपी खिस्सा हाँस्नुहुन्छ र भन्नुहुन्छ, लोकतन्त्र भनेको आफूलाई जे मन लाग्यो त्यही गर्नु है। भोला चटर्जी छक्क पर्नुहुन्छ। अनि फेरि एकछिनपछि सोध्नुहुन्छ, निराश बीपीलाई फेरि सोध्नुहुन्छ र भन्नुहुन्छ, मैले हो चाहिँ के भनेर सोधेको नि बीपी भन्नुहुन्छ। अनि बीपी आन्सर गर्नुहुन्छ, आफूलाई जे मन लाग्यो त्यो गर्नु प्रजातन्त्र होइन, आफूलाई मन लागेको कुरा अरूबाट गराउनु प्रजातन्त्र हो। त्यसैले मलाई लाग्छ महाधिवेशनबाट केपी शर्मा ओलीलाई मनमा लागेको अध्यक्ष हुने इच्छा राष्ट्रिय महाधिवेशन 11औं महाधिवेशनबाट गराउनु, तपाईँहरूले उहाँलाई चाहिँ अत्याधिक मतले जिताउनु भयो। त्यसैले यसले के गर्यो, एउटा लोकतन्त्रको सन्देश पनि दियो बीपीको भनाइ। अर्को कुरा भोला चटर्जीको त्यहाँ 35वटा प्रश्न छ, दोस्रो प्रश्न सोध्नुहुन्छ, तपाईँ नेपाल जाँदै गर्दा कथम कदाचित साँच्चै फाँसी दियो भने के गर्ने भनेर सोद्धा बीपी भन्नुहुन्छ, मेरो घाँटीसँग राजाको घाँटी पनि जोडिएको छ भन्ने कुरा महाराजधिराज सरकारलाई राम्ररी थाहा होला। हेर्नुहोस् है, मेरो घाँटीसँग राजाको घाँटी पनि जोडिएको छ भन्ने कुरा महाराजधिराज सरकारलाई राम्ररी थाहा होला। के बुझिन्छ? यदि मलाई झुन्ड्यायो भने तिमी पनि गयौ महाराज भने होइन। पटना विमानस्थलबाट त्यो चुनौती, त्यो धम्की दिएर आउन सक्ने साहस बीपीमा थियो, जुन साहस मलाई लाग्छ यहाँहरूको अध्यक्षसँग पनि। त्यसैले मलाई लाग्छ यो बेला यसै नै गर्ने, यो बेला लुकेर भागेर विज्ञप्ति निकालेर के गर्नु बाँकी होइन भन्छु म चाहिँ, डटेर भिडेर नै गर्ने हो। यो सबै अराजकता अस्थायी हुन्छ, विचार स्थायी हुन्छ, सङ्गठन स्थायी हुन्छ, स्थायी व्यवस्थाका लागि लाग्नुपर्छ। नेपाली कङ्ग्रेस नेकपा एमालेसँग विधि र व्यवस्था र संविधानका लागि सहकार्य र निर्वाचनका लागि स्वतन्त्र प्रतिस्पर्धामा तयार छ। कुराहरू भयो चुनाव हुन्छ कि हुन्न? अघि म त्यतापट्टि टेलिफोनमा गएँ नि, यहाँ पहिले आएको थिएँ मैले, अध्यक्ष आउनुभन्दा पहिले आएको थिएँ। त्यता जाँदाखेरि एकजनाले मलाई त्यही कुरा भन्नुभयो, गहिरो सूचना दिनुभयो। मेरो लामो कुरा भयो सरकारका प्रमुख मान्छेसँग, खोइ हौ चुनाव त भन्नुभयो। अनि मैले भने त्यसो भए थप अरू पनि बुझ्नु न त के हुन्छ भने। त्यसैले अहिले हामीले स्पष्ट पूर्व गृहमन्त्री पार्टी उपाध्यक्ष आदरणीय नेता रामबहादुर थापा बादलले भन्नुभयो जस्तै नै नेपाली कङ्ग्रेसले पनि अहिले सुरुमा हामीलाई चुनाव भइहाल्छ, चुनाव भइहाल्यो भने गरिहालौँ भन्ने लागेको थियो। फेरि नेकपा एमालेको धारणा के रह्यो, होइन चुनाव गराउँछन् कि गराउँदैनन् यस्तो असंवैधानिक सरकारले, अदालत त संवैधानिक छ नि त, त्यसैले अदालतबाट निकास खोजौँ भन्ने भयो। हामी हतपतमा हिँड्दा दुईटा बाटोबाट हिँड्यौँ होइन, आगो लागेको थियो, भाग्दाखेरि हामी दुईटा बाटोबाट भाग्यौँ। तर पर पुगिसकेपछि काङ्ग्रेसले खोज्यो खै एमाले, एमाले त अदालततिर जाँदैछ। फेरि एमाले खोज्यो काङ्ग्रेस खै, काङ्ग्रेस त चुनावतिर जाँदैछ। अनि दुईटैको उद्देश्य के हो त भन्दा बाटो बिराएको संविधानलाई मूल बाटोमा ल्याउनु, विघटन भएको संसदलाई पुनर्स्थापित गर्नु र खोसिएको लोकतन्त्रलाई फेरि पुनर्लागू गर्नु हो। त्यसो भएको हुनाले यो उद्देश्य एउटै भएको, बाटो मात्रै फरक भएको हुनाले हामीले के भन्यौँ, ठिक छ हामी यो बाटोबाट आयौँ, हजुरहरू त्यो बाटोबाट आउनुभयो, उद्देश्य एउटै रहेछ, सहकार्य गरौँ भन्ने बिन्दुमा पुगेर हामी ठ्याक्कै चौरस्तामा सहकार्यमा छौँ। त्यसो भएको हुनाले हाम्रा दुवै अप्सनहरू खुल्ला छन्, नेकपा एमाले पनि दुवै अप्सन खुल्ला राखोस् भन्ने अनुरोध गर्छु।